जब पीडितले नै मलाई पीडा भएको छैन, बनावटी हो, उक्साहटमा आएको हो, प्रतिशोधको रूपमा चाहिँ हामीलाई चाहिँ के भन्दा विभिन्न प्रलोभन र चाहिँ उक्साहटबाट यो खालको वातावरण सिर्जना गरिएको भनेर स्वयं चाहिँ पीडकले नै के भन्दा बयान दिइसकेपछि अन्य प्रमाण जुटाउनु पर्ने आवश्यकता म देख्दैन। यसैमा एउटा प्रमाण भनेको यो जबरजस्ती करणीको चाहिँ एउटा ठुलो ठोस प्रमाण भनेको मेडिकल टेस्टको कुराहरू हुन्छ। मेडिकलको टेस्टको कुराहरूमा लाखौँ मान्छेहरूले चाहिँ पल शाहको चाहिँ निर्दोष छन् भनेर आएको जनमतलाई पनि कदर गर्नु पर्यो। र यो मात्रै नभएर के भन्दा पीडित र पीडितका बुवा र ले बकपत्रमा चाहिँ के भन्दाखेरि उनी निर्दोष छन्, यो हामीलाई चाहिँ उक्साएर चाहिँ यसरी हामीले जाहेरी दिन बाध्य भयौँ भनिसकेपछि त कुनै यसको तात्विक अन्य प्रमाण बुझ्नुपर्ने आवश्यकता जस्तो देख्दैन। किन भन्दा जुन पीडितले नै यो काम भएकै छैन, हाम्रो चाहिँ कुनै समय भएकै छैन भन्ने कुरा आएछ त अरू के बुझ्नु पर्यो। गैँडाकोट स्थित रिसोर्ट होटेलमा बस्दाखेरि पनि मैले चाहिँ अब होटेल मालिकको छोरीसँग सुतेको अवस्था हो। यो चाहिँ परिस्थिति भएको नभएको भन्ने कुरा नाबालिका गायिकाले चाहिँ सम्मानित अदालत समक्ष एउटा प्रस्तुत बकपत्रमा भनौँ आफ्नो बयान दिएको अवस्था पनि छ भने निजका बुवाले पनि वास्तवमा हामीलाई चाहिँ यसरी चाहिँ उक्साइयो, सो अनुसार हामीले चाहिँ यो दिन हामी बाध्य भयौँ। वास्तवमा चाहिँ अब मेरो छोरी र चाहिँ के भन्दा पल शाहको बिचमा यो सम्बन्ध नभएको कुरा उहाँले चाहिँ दुवै सम्मानित अदालतमा बयान दिएको अवस्था ठिक छ। नाबालिका मात्रै चाहिँ के भन्दा एकल व्यक्तिबाट पीडितबाट मात्रै यी कुराहरू आएको भएदेखि त्यसलाई चाहिँ what is the question about this भन्ने कुराहरूमा चाहिँ एउटा क्वेसन मार्क जन्मिन्थ्यो। तथापि के छ भन्दाखेरि वयस्क रूपमा रहेका आफ्ना चाहिँ गार्जेन र भनौँ देख्ने साथी भनौँ साथी र का पाटाहरूलाई बयान गर्दा सबैले चाहिँ के भन्दाखेरि यसमा चाहिँ सम्मानित अदालत समक्ष हामी चाहिँ बहकामा पऱ्यौँ। यति मात्र नेपालको चाहिँ केही व्यक्ति विशेष र फिल्म जगतका मानिस मात्रै नभएर अथवा चाहिँ उहाँ पल शाहका चाहिँ र प्रतिस्पर्धी साथीहरूको ग्रुप मात्र नभएर यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओसम्मले पनि यसलाई प्रभाव पारेर चाहिँ यो अवस्थामा हामी आएका हौँ। त्यसैले यसमा चाहिँ के भन्दाखेरि पल शाह निर्दोष छन्, उनलाई उन्मुक्ति दिनुपर्छ भनेर निजको गार्जियन समेतका अन्य बुझ्ने साथीबाट पनि बकपत्र भएको अवस्थाले पल शाहलाई अब चाहिँ अदालतमा अदालतबाट पूर्वपक्षमा राखिराख्नु थापाको कुराहरू पनि आएको छ। यसमा तिन चारजना मान्छेको संलग्नता भएका कुराहरू विगतमा चाहिँ अब तपाईँको अडियो भिडियो च्याटिङमा पनि अब यस्ता प्रमाणहरू देखिएको अवस्था पनि हो। अब तसर्थ के त भन्दा यस्ता कुराहरूलाई भावी दिनहरूमा कसैले चाहिँ के भन्दा र भ्रमित र चाहिँ के भन्दाखेरि अतिरञ्जित र प्रतिशोधात्मक रूपमा अगाडि नबढुन् भन्नको लागि कानुनले चाहिँ के भन्छ भन्दा यी व्यक्तिहरू जसले उक्साहट गरेर चाहिँ नाबालिका र नाबालिकाको अभिभावक समेतलाई चाहिँ उक्साहटमा ल्याएर र भनौँ अब एनजिओसम्मका चाहिँ व्यक्ति विशेषहरू लागेर सत्य तथ्य बुझेर मिसिल कागजात अन्य प्रमाणहरूलाई चाहिँ हेरेर चाहिँ पल शाह चाहिँले उन्मुक्ति पाउने कुरामा 100% चाहिँ के भन्दा मलाई शङ्का चाहिँ छैन। किन समय र चाहिँ के भन्दा स्वयं पीडितले चाहिँ के भन्दा यस्तो घटना नभएको चाहिँ यथार्थ स्वतन्त्र रूपमा दबाब प्रभाव र कुनै रबाब र कुनै प्रलोभन बिना उनको आत्मसमीक्षाबाट आएका सत्य कुराहरू न्यायमूर्ति समक्ष तपाईँको चाहिँ के भन्दा बन्द कानुनी कठघरामा बोलेको यो चाहिँ आवाज चाहिँ के भन्दा ईश्वरको आवाज हो, सत्य नै हो। एउटा उनलाई होस्टाइल गरेको जस्तो मलाई लाग्दैन। पल शाहको लागि चाहिँ एउटा उन्मुक्तिको बाटो खुलेको छ। तथापि एउटा अनुसन्धानमा एउटा पाटो के छ भन्दा अनुसन्धानमा अदालतको बन्द सत्रमा अथवा बन्द कठघरामा लिएका बयानहरू अथवा प्रहरीमा लिएका बयानहरू यसरी चाहिँ के भन्दा मान्छे पुगेर बयान गर्दा गर्दै चाहिँ सामाजिक सञ्जालमा आउनु भने गोपनीयता र अनुसन्धानमा प्रभावित कुरा हुने हुन्। यसमा भनौँ अदालत र चाहिँ अनुसन्धान अधिकारी जिम्मेवारी हुनुपर्छ जस्तो मलाई लाग्दछ। किन भन्दा न्याय निरूपण भने अब यो चाहिँ विचाराधीन र एउटा संवेदनशील मुद्दाको रूपमा नेपालको कानुनले व्याख्या गरेको हुँदा पल शाहको मान मर्यादा गरिमा अब चलचित्र जगतमा एउटा उदयमान रूपमा अगाडि भएका नायकको चरित्र हत्यादेखि लिएर पेसागत जीवन र जिन्दगी बर्बाद पार्नको लागि हामीलाई उस्काएर चाहिँ अहिले मैले आफ्नो बुवालाई पनि कन्भिन्स गरेर जाहेरी दिएको अवस्था हो। उहाँसँग कुनै पनि प्रकारको शारीरिक सम्बन्ध र या जबरजस्तीको चाहिँ कुनै करणी भएको चाहिँ छैन। उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर स्वयं पीडितले चाहिँ सम्मानित अदालत समक्ष बयान गरेको अवस्था छ भने यसै क्रममा नवलपुरमा पनि होइन, म चाहिँ फिल्मको सुटिङमा गएको अवस्था हो।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म भज नेपालमा। फ्रेममा तपाईँले देखिराख्नु भएको छ पूर्व डिएसपी कृष्ण पन्थी सर हुनुहुन्छ, कानुनको जानकार। पछिल्लो समय पल प्रकरणसँग सम्बन्धित रहेर हामीले बहस गरेका छौँ र पछिल्लो समय राजनैतिक माहौल पनि अलिकति गर्मिलो छ र यो राजनैतिक माहौल चुनावी सरगर्मीलाई पनि थोरै छुनेछौँ आजको यो श्रृङ्खलामा। स्वागत छ सर यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
पछिल्लो पटक नाबालिग गायिका र घटनामा संलग्न भनिएका साक्षी उहाँहरूको बयान पनि अलिकति फरक खालको आएको छ।
यसमा के छ भन्दाखेरि अब पल शाहको सम्बन्धमा तपाईँ हामीले चाहिने विगतमा विभिन्न खालको भनौँ एउटा चाहिँ जनसमर्थनका कुराहरू, आन्दोलनका कुराहरू होइन, उनका पल शाहका फ्यानले चाहिँ देखाएको सद्भावका कुराहरू र प्रहरी अनुसन्धानमा हामीले चाहिँ जाने बुझेका कुराहरू होइन, व्याख्या विश्लेषण र चाहिँ एउटा सहयोगात्मक भूमिका निभाएका कुराहरूलाई पनि हामीले ऐन कानुन नियमावली, नेपालको संविधान र चाहिँ फौजदारी आचार संहिता समेतका विशेषारमा हामीले चाहिँ चिरफार गरेकै अवस्था हो। त्यतातिर नजाउँ। अहिलेको वर्तमान चाहिँ परिस्थितिलाई हामीले हेर्दाखेरि के छ भन्दाखेरि अब प्रहरीबाट अनुसन्धान भएर सरकारी वकिल मार्फत अभियोजन पत्र बुझाएर अदालतबाट नवलपरासी र चाहिँ तनहुँ जिल्ला अदालतबाट पल शाहलाई पूर्वपक्षमा राखेको अवस्था हो। पूर्वपक्षको अर्थ भनेको चाहिँ एउटा अनुसन्धानकै पाटो अन्तर्गत पर्दछ। र यसै क्रममा तपाईँको चाहिँ के भन्दा अब नाबालिकाका चाहिँ आफ्ना पिता अथवा छरछिमेकी साथीहरूबाट चाहिँ सम्मानित अदालतमा तनहुँमा चाहिँ अब बकपत्रको लागि आह्वान भयो। आह्वानको क्रममा अब गायिकाले के भन्दा आत्मसमीक्षासहित चाहिँ के भन्दा सत्य तथ्य चाहिँ उजागर गरिन्। स्वतन्त्र न्यायालयमा न्यायमूर्तिको समक्ष उनले चाहिँ के भन्दाखेरि वास्तवमा पल शाह र मेरो बिचमा कुनै शारीरिक सम्बन्ध भएको अवस्था पनि होइन। यसरी उक्साहटमा परेर विभिन्न चाहिँ मान्छेको प्रलोभन होइन अथवा विभिन्न साथीहरूले पल शाहको मान मर्यादा गरिमा अब चलचित्र जगतमा एउटा उदयमान रूपमा अगाडि भएका नायकको चरित्र हत्यादेखि लिएर पेसागत जीवन र जिन्दगी बर्बाद पार्नको लागि हामीलाई उस्काएर चाहिँ अहिले मैले आफ्नो बुवालाई पनि कन्भिन्स गरेर जाहेरी दिएको अवस्था हो। उहाँसँग कुनै पनि प्रकारको शारीरिक सम्बन्ध र या जबरजस्तीको चाहिँ कुनै करणी भएको चाहिँ छैन। उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर स्वयं पीडितले चाहिँ सम्मानित अदालत समक्ष बयान गरेको अवस्था छ भने यसै क्रममा नवलपुरमा पनि होइन, म चाहिँ फिल्मको सुटिङमा गएको अवस्था हो। त्यो समयमा चाहिँ के भन्दा मैले चाहिँ अब गैँडाकोट स्थित रिसोर्ट होटेलमा बस्दाखेरि पनि मैले चाहिँ अब होटेल मालिकको छोरीसँग सुतेको अवस्था हो। यो चाहिँ परिस्थिति भएको नभएको भन्ने कुरा नाबालिका गायिकाले चाहिँ सम्मानित अदालत समक्ष एउटा प्रस्तुत बकपत्रमा भनौँ आफ्नो बयान दिएको अवस्था पनि छ भने निजका बुवाले पनि वास्तवमा हामीलाई चाहिँ यसरी चाहिँ उक्साइयो। सो अनुसार हामीले चाहिँ यो दिन हामी बाध्य भयौँ। वास्तवमा चाहिँ अब मेरो छोरी र चाहिँ के भन्दा पल शाहको बिचमा यो सम्बन्ध नभएको कुरा उहाँले चाहिँ दुवै सम्मानित अदालतमा बयान दिएको अवस्था विद्यमान छ र अन्य साक्षी प्रमाण समेतका कुराहरूलाई पनि चाहिँ उहाँ बुझ्ने क्रम जारी रहेको अवस्था पनि छ। प्रहरीले अब कानुन त अब के भन्दाखेरि सहमतिमा अथवा बेसहमतिमा यसै शारीरिक सम्बन्ध अथवा बलात्कार भयो भन्ने कुरामा चाहिँ कानुन त अनुसन्धान गरेर कानुनलाई कार्यान्वयन गरेर चाहिँ अदालत समक्ष पुर्याएको अवस्था हो। वा प्रहरीप्रतिको चाहिँ अनुसन्धान प्रक्रियाको टिप्पणीतर्फ नजाउँ। अहिले आएर चाहिँ के भन्दा यो चाहिँ अत्यन्त एउटा विवादास्पद चाहिँ एउटा मुद्दा पनि बन्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसले चाहिँ नायिका गायिका र चलचित्र जगतमा समेत यसले प्रश्न चिन्ह खडा गर्यो। सो सम्बन्धमा चाहिँ के भन्दा अब लाखौँ करोडौँ जनताहरूले पनि पल शाह निर्दोष छन् भन्ने कुराहरू बजारमा आएको अवस्था पनि हो। तसर्थ जनताको आवाज र जननागरिकको आवाज नै एउटा देवत्वको आवाज भएको हुनाले अहिले चाहिँ सत्य तथ्य अहिले आत्मसमीक्षा गरेर अब उनलाई मैले गल्ती गरेँ, यसरी फसाउन नहुनु थियो भनेर उनलाई निद लागेन। त्यो हुनाले उनले आत्मसमीक्षा गरेर चाहिँ यो प्रश्न चाहिँ एउटा बयान चाहिँ नि अब फेरिएको भन्दा सत्य तथ्य भनौँ गायिकाले ल्याएको अवस्था हो।
फेरि होस्टाइल भएको भन्ने कुरा पनि त आइरहेको छ नि त।
होस्टेलमा किन भएको होइन भन्दा भन्ने त के भन्छ अब चाहिँ कसैको चाहिँ लाई सम्झाउन बुझाउन सकिँदैन। होस्टेल भन्ने कुरो किन भएको होइन भन्दा ठिक छ, नाबालिका मात्रै चाहिँ के भन्दा एकल व्यक्तिबाट पीडितबाट मात्रै यी कुराहरू आएको भएदेखि त्यसलाई चाहिँ what is the question about this भन्ने कुराहरूमा चाहिँ एउटा क्वेसन मार्क जन्मिन्थ्यो। तथापि के छ भन्दाखेरि वयस्क रूपमा रहेका आफ्ना चाहिँ गार्जेन भनौँ देख्ने साक्षी भनौँ साक्षी र का पाटाहरूलाई बयान गर्दा सबैले चाहिँ के भन्दाखेरि यसमा चाहिँ सम्मानित अदालत समक्ष हामी चाहिँ बहकामा पऱ्यौँ। यति मात्र नेपालको चाहिँ केही व्यक्ति विशेष र फिल्म जगतका मानिस मात्रै नभएर अथवा चाहिँ उहाँ पल शाहका चाहिँ एउटा प्रतिस्पर्धी साथीहरूको ग्रुप मात्र नभएर यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओसम्मले पनि यसलाई प्रभाव पारेर चाहिँ यो अवस्थामा हामी आएका हौँ। त्यसैले यसमा चाहिँ के भन्दाखेरि पल शाह निर्दोष छन्, उनलाई उन्मुक्ति दिनुपर्छ भनेर निजको गार्जियन समेतका अन्य जाने बुझ्ने साक्षीबाट पनि बकपत्र भएको अवस्थाले पल शाहलाई अब चाहिँ अदालतमा अदालतबाट पूर्वपक्षमा राखिराख्नु यो चाहिँ यो अहिलेको चाहिँ के भन्दा विशेष सार र प्रसङ्ग र बयानको क्रमले देखिँदैन जस्तो मलाई लाग्दछ। तथापि चाहिँ के भन्दा सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले क्वेसन उठाउनु उपयुक्त हुँदैन र यी घटनाक्रमले के भन्दा जब पीडितले नै मलाई पीडा भएको छैन, बनावटी हो, उक्साटमा आएको हो, प्रतिशोधको रूपमा चाहिँ हामीलाई चाहिँ के भन्दा विभिन्न प्रलोभन र चाहिँ उक्साटबाट यो खालको वातावरण सिर्जना गरिएको भनेर स्वयं चाहिँ पीडकले नै के भन्दा बयान दिइसकेपछि अन्य प्रमाण जुटाउनु पर्ने आवश्यकता म देख्दैन। यसैमा एउटा प्रमाण भनेको यो जबरजस्ती करणीको चाहिँ एउटा ठुलो ठोस प्रमाण भनेको मेडिकल टेस्टको कुराहरू हुन्छ। मेडिकलको टेस्टको कुराहरूमा डाक्टरबाट चाहिँ दिइएको प्रमाणलाई पनि के कसो भयो भनेर सम्मानित अदालतले सम्बन्धित चिकित्सकलाई बयान लिन सक्ने सम्भावना चाहिँ बन्दछ। तथापि के छ भन्दा अहिले नेपालकै हिसाबमा हेर्ने हो भने तपाईँको चाहिँ अब महाकाली प्रदेशको संसद पनि अब यो चाहिँ के भन्दाखेरि तपाईँको बलात्कारको आरोपमा सफाइ पाएको अवस्था पनि विद्यमान रह्यो। यसरी चाहिँ अब त्यो पोखराबाट पनि एउटा पर्यटन व्यवसायीले पनि चाहिँ उन्मुक्ति पाएको अवस्था पनि छ। र अर्को चाहिँ नजिर पनि नेपालमा के बन्यो भन्दा अछाम जिल्ला अदालतले चाहिँ अब कुनै एउटा बालिकाले भनौँ भनेपछि मलाई जबरजस्तीकरण गर्यो भनेर चाहिँ मुद्दा दायर हुँदाखेरि अब त्यो मेडिकल टेस्ट चाहिँ बनावटी भएको हुँदा एउटा सजाय पनि तोकिएको नजिर बनेको अवस्था छ। यसमा यावत कुरालाई बुझेर चाहिँ शक्ति, पावर र सत्तालाई दुरुपयोग नगरिकन अब ससम्मान चाहिँ पल शाहलाई चाहिँ भनौँ के भन्दा अदालतबाट सफाई हुन्छ जस्तो लाग्दछ भने गायिकाले अन्तिम अवस्थामा आएर उनले आत्मसमीक्षा सहित चाहिँ के भन्दा एउटा चाहिँ सत्य तथ्य चाहिँ बयान दिएकी हुँदा उनलाई पनि हामीले सम्मान चाहिँ गर्नु नै पर्दछ। अब उनलाई कुनै कारवाही होस् भन्ने हाम्रो एउटा उद्देश्य पनि होइन। हामी कुनै गायिका र पल शाहको पक्षमा पनि छैनौँ। विशेष सन्दर्भ, समय सापेक्ष र चाहिँ विगत, वर्तमान र चाहिँ यस्ता बनावटी कुराहरू चाहिँ एउटा भ्रमात्मक रूपमा, प्रतिशोधात्मक रूपमा बजारमा आएका हुँदा यी कुराहरूलाई राज्य तथा चाहिँ सम्बन्धित न्यायमूर्तिबाट सत्य तथ्य बुझेर मिसिल कागजात अन्य प्रमाणहरूलाई चाहिँ हेरेर चाहिँ पल शाह चाहिँ उन्मुक्ति पाउने कुरामा 100% चाहिँ के भन्दा मलाई शङ्का चाहिँ छैन। किन समय र चाहिँ के भन्दा स्वयं पीडितले चाहिँ के भन्दा यस्तो घटना नभएको चाहिँ यथार्थ स्वतन्त्र रूपमा दबाब, प्रभाव र कुनै रबाब र कुनै प्रलोभन बिना उनको आत्मसमीक्षाबाट आएका सत्य कुराहरू न्यायमूर्ति समक्ष तपाईँको चाहिँ के भन्दा बन्द कानुनी कठघरामा बोलेको यो चाहिँ आवाज चाहिँ के भन्दा ईश्वरको आवाज हो, सत्य नै हो। एउटा उनलाई होस्टाइल गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
पीडितको भाषामा भन्दा सहयोगीहरूलाई चाहिँ के हुन्छ त? आम मानिसले त उहाँहरूलाई पो कारवाही गर्नुपर्छ।
होइन, वास्तवमा के भन्दा अब पल शाहको एउटा भनौँ पेसागत मर्यादा, आचरण, भनौँ न एउटा चाहिँ एउटा आत्मीय स्वाभिमान, प्रतिष्ठा, इज्जत होइन, गरिमा, महिमा, अब डिप्रेसन, अब यहाँसम्मको यातना होइन भोगेको अवस्थामा त के भन्दा यो बनावटी मुद्दा सिर्जना गरेर जसरी एउटा यसलाई प्रोपोगान्डा गरेर चाहिँ नेपाली समाजमा अत्यन्त चाहिँ एउटा विसङ्गति विकृतिको रूपमा एउटा चाहिँ चरितार्थ भयो। यसमा युवा र युवतीले पनि आफ्नो भविष्य जीवन जिन्दगीलाई बुझ्ने कुराहरू पनि यसले प्रेरणा दिएको यथार्थ सन्देश पनि हो। र कारबाहीको सिलसिलामा तपाईँ के हुन्छ भन्दाखेरि अब वयस्क अब पीडितका बुवा समेतले घटना घटेको होइन भन्ने कुराहरू बयान आइसकेपछि उहाँ यसरी चाहिँ नि यस्तो षड्यन्त्रमा फसाउने जुन गिरोहहरू छन्, अब जस्तै थापाको कुराहरू पनि आएको छ, यसमा 3-4 जना मान्छेको संलग्नता भएका कुराहरू विगतमा चाहिँ अब तपाईँको अडियो भिडियो च्याटिङमा पनि अब यस्ता प्रमाणहरू देखिएको अवस्था पनि हो। अब तसर्थ के त भन्दा यस्ता कुराहरूलाई भावी दिनहरूमा कसैले चाहिँ के भन्दा र भ्रमित र चाहिँ के भन्दाखेरि अतिरञ्जित र प्रतिशोधात्मक रूपमा अगाडि नबढुन् भन्नको लागि कानुनले चाहिँ के भन्छ भन्दा यी व्यक्तिहरू जसले उक्साहट गरेर चाहिँ नाबालिका र नाबालिकाको अभिभावक समेतलाई चाहिँ उक्साहटमा ल्याएर र भनौँ अब एनजिओसम्मका चाहिँ व्यक्ति विशेषहरू लागेर र यसमा कारवाहीको सिलसिलामा त अब तपाईँको चाहिँ के भन्दा यसरी उक्साटमा ल्याएर चाहिँ जुन एउटा बदनाम गरिएको अवस्था छ त्यस्ता व्यक्तित्वहरूलाई अब सजायको कानुनले चाहिँ अब भनौँ एउटा उजागर गरेको अवस्था पनि छ र आसामको घटनाले पनि तपाईँको चाहिँ के भन्दा नजिर बनाएको अवस्था पनि छ। अब यसमा चाहिँ अब न्यायमूर्तिबाट अब चाहिँ के कस्तो खालको मिसिल, कागजात, प्रमाण, सबुत, साक्षी, ल्याब टेस्ट, चिकित्सक हैन, मौकाको बयान आदि कुराहरूलाई समीक्षागत रूपमा विश्लेषण गरेर एउटा न्याय निरूपण हुने कुरा एकातर्फ छ भने प्रहरीले पनि अब मौकाको बयान र चाहिँ सरकारी वकिल र अनुसन्धान अधिकृत बिचमा जुन भएको एउटा प्रमाणले पनि के गर्छ भन्दा माने राख्दछ र चाहिँ के भन्दा यसरी होस्टाइल भनौँ गरेर अथवा बयान फेरेरै चाहिँ उन्मुक्ति पाउने अवस्था होइन। तथापि यस्ता दुई चारवटा कारणहरू छन्। एउटा कारण के भन्दा पल्साले तत्काल चाहिँ रिपोर्ट किन गरिएन, यत्रो चाहिँ लामो समयसम्म किन प्रतीक्षा गरियो, त्यो अब आफ्ना साथीहरूले नै फिल्म चाहिँ एउटा चाहिँ के भन्दा रिलिज हुन लागेको अवस्थामा त्यो मौका छोपेर चाहिँ प्रतिशोध साधेको अवस्था। अब चाहिँ के भन्दाखेरि अब एउटा डिजाइन अन्तर्गत एउटा चाहिँ पल्साको एउटा भाग्य, भविष्य र जीवनलाई धराप पार्नको लागि सुनियोजित तरिकाले षड्यन्त्र र प्रतिशोधात्मक रूपमा अगाडि बढेको यी सबै विषयवस्तु र सारले गर्दाखेरि वास्तवमा यो चाहिँ के भन्दा अतिरञ्जित र चाहिँ बनावटी चाहिँ वारदात भएको चाहिँ अहिले नेपाली समाज र चाहिँ विज्ञ विश्लेषक र विश्लेषकहरूले चाहिँ अब आफ्नो तर्क पेश गरेको अवस्था पनि छ। अब विभिन्न विद्वानहरूले भनेका अवस्था पनि छन्। यसमा एउटा मुख्य पाटो के भन्दा नायिका गायिकाले मात्रै आफूले चाहिँ भनौँ बयान फेरेको अवस्था भएको भए त्यसबाट मात्र उन्मुक्ति पाउने अवस्था बन्दैन थियो। तथापि के भन्दा गार्जेन्सदेखि लिएर अन्य साथीहरूले पनि के भन्दा यो चाहिँ बनावटी हो, हामी चाहिँ प्रलोभनमा परेर एउटा चाहिँ प्रतिशोधात्मक हिसाब किताबमा चाहिँ उक्साहटमा आएर यो घटनाहरू भयो, जाहेरी दिइयो भन्ने कुराका भनौँ विशेष सार चाहिँ आएको र आएको हुँदा अहिले चाहिँ के भन्दा पल्साको लागि चाहिँ एउटा उन्मुक्तिको बाटो खुलेको छ। तथापि एउटा अनुसन्धानमा एउटा पाटो के छ भन्दा अनुसन्धानमा अदालतको बन्द सत्रमा अथवा बन्द कटघरामा लिएका बयानहरू अथवा प्रहरीमा लिएका बयानहरू यसरी चाहिँ के भन्दा मान्छे पुगेर बयान गर्दा गर्दै चाहिँ सामाजिक सञ्जालमा आउनु भने गोपनीयता र अनुसन्धानमा प्रभावित कुरा हुने हुन्। यसमा भनौँ अदालत र चाहिँ अनुसन्धान अधिकारी जिम्मेवारी हुनुपर्छ जस्तो मलाई लाग्दछ। किन भन्दा न्याय निरूपण भने अब यो चाहिँ विचाराधीन र एउटा संवेदनशील मुद्दाको रूपमा नेपालको कानुनले व्याख्या गरेको हुँदा यस्ता कुराहरूमा अब गएर चाहिँ के भन्दा गायिकाले बयान दिएको चाहिँ 10 मिनटमा चाहिँ बजारमा यो भनिन् यसो भनिन् आउँदाखेरि गोपनीयता र चाहिँ के भन्दाखेरि यस्तो खालको चाहिँ यो प्रचार प्रसार कसरी चाहिँ बाहिर आयो, यसतर्फ पनि चाहिँ राज्य, अदालत र अनुसन्धान अधिकारी सचेत र सजग हुनुपर्ने जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
समयका लागि आभार व्यक्त गर्छु। अब 19 गते पेशी तोकिएको भन्ने छ जिल्ला अदालत तनहुँमा। सम्भावना के छ पलजी रिहाई हुने?
होइन, यसमा यहाँले राम्रो प्रश्न गर्नु हो। यो धेरै अतिरञ्जित नौटङ्की चाहिँ भयो कि धेरै चाहिँ प्रचार प्रसार विकृति विसङ्गति सामाजिक सञ्जाल मिडिया होइन विभिन्न खालको चाहिँ टिका टिप्पणी यावत त्यावत अब यसै सिलसिलामा बोलेकै क्रममा चाहिँ अब चाहिँ सञ्चार कर्मीहरू पनि अब चाहिँ यातना भएको अवस्था यो अलिकति दुर्गन्धित भएको हुनाले सम्मानित अदालतले 19 गते चाहिँ वारपार गरेर टुङ्गाएर चाहिँ अब पल्सालाई चाहिँ के भन्दा उन्मुक्ति दिएर चाहिँ सहजीकरण गर्नुमा नै राज्यको र न्यायालयको चाहिँ सम्मान र मर्यादा हुन्छ जस्तो लाग्छ। किन भन्दा बहुमत भनेको कुरालाई पनि सम्मान गर्नुपर्छ। हजारौँ करोडौँ लाखौँ मान्छेहरूले चाहिँ पल्साको चाहिँ निर्दोष छन् भनेर आएको जनमतलाई पनि कदर गर्नु पर्यो। र यो मात्रै नभएर के भन्दा पीडित र पीडितका बुवा र ले बकपत्रमा चाहिँ के भन्दाखेरि उनी निर्दोष छन्, यो हामीलाई चाहिँ उक्साएर चाहिँ यसरी हामीले जाहेरी दिन बाध्य भयौँ भनिसकेपछि त कुनै यसको तात्विक अन्य प्रमाण बुझ्नुपर्ने आवश्यकता जस्तो देख्दैन। किन भन्दा जुन पीडितले नै यो काम भएकै छैन, हाम्रो चाहिँ कुनै समय भएकै छैन भन्ने कुरा आएछ त अरू के बुझ्नु पर्यो भन्ने अब चाहिँ हाम्रो चाहिँ विश्लेषण हो। हेर्नुहोस् होइन, अब सम्मानित अदालतले एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर चाहिँ न्याय निरूपण गरेर 19 गतेको दिनमा पल्सालाई ससम्मान चाहिँ भनौँ त जेलमुक्त गराउनेतर्फ चाहिँ सम्मानित अदालत र न्यायमूर्तिको चाहिँ एउटा निर्णय आउन सकेमा नै श्रेयस्कर हुन्छ जस्तो मलाई लाग्दछ। हामीले त विवेचना गर्ने हो, विचाराधीन रहेको अवस्थामा न्यायमूर्तिको स्वेच्छा र तजविज प्रमाण सबुतमा पनि पल शाहको पक्षमा त्यति ठोस प्रमाणहरू चाहिँ पुष्टि नभएको हामीले पनि गहिरेर अनुसन्धान गरेका छौँ। यो चिजलाई धेरै चाहिँ नि हो हल्ला या अतिरञ्जित र चाहिँ नाटक मञ्चन गर्नुभन्दा यसलाई चाहिँ निरूपण गरेर चाहिँ पल शाहलाई उन्मुक्ति दिनुमा नै अब यो जनता, राष्ट्र र चाहिँ पल शाहका शुभेच्छकले चाहेको जनमतको पनि सम्मान हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, जय मातृभा।
अदालतले गर्नेछ।
हजुर,
आभार व्यक्त गरेँ समयको लागि। के छ सर यो चुनावी सरगर्मीलाई?
अनि यहाँले चाहिँ राष्ट्रिय राजनीतिको बारेमा जुन एउटा प्रश्न गर्नुभयो, सर्वप्रथम यहाँलाई धन्यवाद पनि छ। अब मैले पनि व्यक्तिगत रूपमा 10-15 जिल्लाहरू भ्रमणको अवस्थामा पुगेर आएको अवस्था पनि हो र अहिले सरसर्ती हेर्दाखेरि देशको देशकाल परिस्थिति र विगत वर्तमानको समीक्षा गर्दा देश अत्यन्त गम्भीर मोडमा छ। एमसी सम्झौताले देश अब परचक्रीलाई चाहिँ हस्तान्तरण गरेको एउटा अवस्था पनि बनेको छ। अब अहिले आएर के छ भन्दा सत्य तथ्य अन्तरात्मादेखि भन्नुपर्दा अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा पार्टीमा चाहिँ एउटा नयाँ नेतृत्व राजेन्द्र लिङ्गदेलको उपस्थितिको कारणले गर्दा जनताको लहर चाहिँ एक प्रकारको चाहिँ धर्म, संस्कृति, देश, राष्ट्र, राष्ट्रिय स्वाभिमान, अखण्डतालाई बचाउने सवालमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, जसपा होइन काङ्ग्रेसका कार्यकर्ताहरू समेत पनि के छन् भन्दाखेरि अहिले एउटा राजेन्द्र लिङ्गदेलको नेतृत्वमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन र चाहिँ सहकार गरेर देशलाई बचाउने सवालमा अगाडि बढ्नुपर्छ। र अर्को कुरो त्यो भन्दाखेरि पार्टी सिद्धान्तभन्दा पनि देश पार्टीभन्दा माथि उठेर देशलाई चाहिँ बचाउनुपर्छ भन्ने सवालमा आम जनताको जनजिज्ञासा, जनचाहना, जनभावलाई चाहिँ बुझेको अवस्था हो। यो अवस्थामा एकातिर यो एउटा महल चाहिँ एउटा क्रेज भएको अवस्था छ भने दोस्रोतिर गठबन्धन सरकार चाहिँ मौन भएको अवस्था पनि छ। उनीहरूले चाहिँ के भन्दा कसरी यो चुनावलाई चाहिँ स्थगित गर्ने या चाहिँ यता बहिष्कार गर्ने या लम्बाउने तर्खरमा निर्वाचन आयोगसँग चाहिँ कुराकानी भएको अवस्था मैले गोप्य अनुसन्धानबाट पत्ता लागेको अवस्था पनि हो र म चाहिँ एउटा अनुसन्धान एउटा अधिकारी पनि भएको हुनाले अब त्यहाँ दुई तिनवटा कुरा के आयो भन्दाखेरि अब शेरबहादुर देउपा सम्मान्य प्रधानमन्त्री, प्रचण्डज्यू, माधव कुमार नेपालज्यू समेतका मानिसहरू निर्वाचन आयोगमा गएर कुरा गर्दा अब यो संसद विघटन गर्नु पनि मिल्दैन, चुनाव लम्बाउनु पनि मिल्दैन, सार्न पनि मिल्दैन। यसको विकल्प के हो भन्दाखेरि अब देशमा आर्थिक सङ्कट लागू गरेर चाहिँ चुनावलाई स्थगित गर्न सकिन्छ भन्ने कुरो गोप्य चाहिँ कुराहरू बाहिर आएको अवस्था पनि छ। हेर्नुहोस्, त्यसले गर्दा अब राष्ट्रको एउटा संविधानलाई, वर्तमान संविधानलाई मिचेर आफ्नो पक्षमा जनमत नभएको अवस्थामा सरकारले लम्बाउने, अब यसै गरी चाहिँ आर्थिक चाहिँ मन्दी लगाएर वर्तमान प्रधानमन्त्री राजीनामा दिने अथवा अन्य कुनै केपी ओली वा कुनै प्रधानमन्त्री भएर देशमा सङ्कटकाल लगाएर यसलाई चाहिँ के भन्दा अझै चाहिँ दुर्गतिमा लाने चाहिँ सन्देश चाहिँ प्राप्त भएको छ। यो चाहिँ देशको लागि दुर्भाग्य पनि हुन्छ, अझै जनताको नजरबाट गिर्दछन्। र मेरो सुझाव के त भन्दाखेरि यो चाहिँ गलत रणनीति भन्दा पनि चुनावमा चाहिँ जनताको मेन्डेटलाई बुझ्नुपर्छ भन्ने पनि मेरो सुझाव पनि हो। तर देशको चाहिँ तरल राजनीति, वैदेशिक विदेशी हस्तक्षेप र देशको चाहिँ यो के भन्दा जानी जानी एमसिसी पास भए पश्चात यहाँका नेतृत्वहरूले ब्याङ्कदेखि लगायत सबैमा चाहिँ आर्थिक मन्दी र चाहिँ यो आर्थिक सङ्कट उत्पन्न गरेको अवस्था एकातिर छ। दोस्रोतर्फ के छ भन्दाखेरि जनताको एउटा भाग्य र भविष्य निर्माण गर्ने कुराहरू त हो, त्यो यिनीहरूबाट सम्भव छैन। दोस्रो कुरो चाहिँ विभिन्न खालको जनताका अत्यावश्यक वस्तुहरूमा महँगी बढाएर यो जनतालाई एक प्रकारको चाहिँ एउटा भय, त्रास र चाहिँ एउटा चाहिँ अधोगतिमा र त्राहिमान अवस्थामा ल्याउने यो पराकाष्ठाको रणनीतिको एउटा खाका चित्र तयार गरेर अहिले गठबन्धन सरकारले ब्याङ्कमा पैसा नभएको, गभर्नर शुद्धलाई चाहिँ के भन्दाखेरि बहिर्गमन गरेको र सर्वोच्चबाट फेरि पुनः स्थापन भएको र चाहिँ एउटा के भन्दा बन्दुक र बारुद लिएर बसेको चाहिँ जनार्दन शर्मा चाहिँ अर्थमन्त्री नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था विद्यमान पनि छ। देशलाई यो खालको यिनीहरूले आफ्नो पेवा वीरता र चाहिँ श्रीमतीको दाइजोको रूपमा जुन प्रयोग गरेका छन् यिनी आफैमा असफल छन्। अब विकल्प भनेको के त भन्दा यिनीहरूले चुनावलाई रोक्न चाहिँ मिल्दैन, रोकिहाल्यो भने यिनीहरूको चाहिँ के भन्दा 2046 साल जस्तै एउटा चाहिँ सडकबाट आन्दोलन भएर सातौँ होइन अब आठौँ संविधान लेखिन्छ, त्यो संविधानको चाहिँ प्रधानमन्त्री भनेको लिङ्गदेन नै हुन्। यो ध्रुव सत्य पनि हो र चाहिँ धरातले यथार्थ पनि हो, जनआवाज पनि हो। धरती र चाहिँ धरतीको चाहिँ के भन्दाखेरि यो चाहिँ आह्वान र एउटा जनसर्वेक्षणबाट आएका अवस्था पनि हुने। हेर्नुहोस्, तसर्थ के छ भन्दा मैले भन्न चाहेको के भन्दा विभिन्न खालको यो प्रोपोगान्डा रचेर यो चुनावलाई विभिन्न अब विभिन्न खर्च अरबौँ खर्च भएको अवस्था छ, मतदान मतपत्र मतदान अधिकृतहरू खटाएको अवस्था छ र अहिले लास्ट अन्तिममा आएर चाहिँ के भन्दा अब आफ्नो पक्षमा चाहिँ बहुमत नहुने हुँदा अब गठबन्धन सरकार त पतन भएको अवस्था छ, यिनको जनमत पनि जफत हुन्छ। लाज मर्नु अवस्था के छ भने सिद्धान्तविहीन राजनीतिमा चलेका देशका चाहिँ नेतृत्वहरूले अब चाहिँ पाँचवटा दल मिलेर एउटा चुनाव चिन्हमा भोट हालौँ भन्ने सम्मको पराकाष्ठा र विगतमा के भन्दा यिनै दलका नेताहरूले देशमा चुनाव गर्न नसकेर अब तपाईँको चाहिँ के भन्दाखेरि सर्वोच्चको प्रधान न्यायाधीशलाई चाहिँ अब भनौँ कर्मचारीले चुनाव होइन गरेर देखाएको अवस्था हुनाले लगभग देश फेलियर अवस्थामा छ। आर्थिक सङ्कटका कारण यिनीहरूले चुनाव सार्ने रणनीति र निर्वाचन आयोगसँग यिनीहरूले गोप्य सम्झौता र वार्ता गरेका छन्। वास्तवमा यो उनीहरूको लागि दुर्भाग्य हो, देशको लागि पनि एउटा दुर्नीतिको पराकाष्ठा हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
भनेको राजनीति अलिक पेचिलो बन्दैछ होइन?
राजनीति अत्यन्तै पेचिलो बन्दैछ। अहिले जे जस्तो भए पनि धर्म, संस्कृति, परम्परा, राष्ट्रिय अखण्डता, स्वाभिमान, राष्ट्रिय चाहिँ सम्प्रभुतालाई र सार्वभौमसत्ता सम्पन्न चाहिँ नागरिकलाई स्थापित गर्नको लागि विभिन्न खालको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा जुन एउटा चाहिँ घोषणापत्र चाहिँ आयो, यो बजारमा चाहिँ एउटा ऐतिहासिक घोषणापत्र आएको हुनाले यिनीहरू छटपटाएको अवस्था छ। छटपटाए पनि सत्य सत्य नै हुन्छ, सत्य अपाच्य भयो भने यथार्थ हुन्छ। यथार्थको धरातलमा यिनीहरू रहेनन् भने अब जति यो गठबन्धन सरकारदेखि अब प्रतिपक्ष रूपमा रहेका केपी शर्मा ओलीको जुन एउटा टुक्का उखान र भ्रष्टाचारको चाहिँ श्रृङ्खला त महाभारतै बनेको छ। उहाँको बारेमा उहाँले देशलाई झुक्काउनु, राष्ट्रघात गर्नुभयो, उहाँ कुनै पनि तात्विक चाहिँ अर्थ पनि राख्दैन। यसै हेर्नुहोस् न, उहाँले चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ गोकुल बास्कोटा र चाहिँ अब ईश्वर पोखरेल चाहिँ पहिलेदेखि लागेको भन्छ, गोकुल बास्कोटाको चाहिँ अहिले आइरहेको छ। हामीले हान्यौँ 2 अरब हान्यौँ बाटोमा, 2 खरब हान्यौँ, 2 अरब हान्यौँ, 3 अरब हान्यौँ, 4 अरब भने हाने हानेछौँ भन्ने त्यस्तो खालको अनर्गल चाहिँ अभिव्यक्ति दिएको मान्छेलाई पनि उन्मुक्ति दिएको अवस्था छ। देशलाई दोहन गरेका छन्, राष्ट्रप्रतिको माया छैन, यिनी बिकिसकेका छन्। यिनी चाहिँ वास्तवमा परचक्रीलाई देशलाई हस्तान्तरण गरेर रमाइरहेका छन्। यिनीहरूको सम्पूर्ण सेटिङ भइसकेको अवस्था छ। अझै पनि जनताले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि स्वाभिमानी नेपाली भएर यो देशमा बाँच्नको लागि एक ट्वाक चाहिँ रक्सी, एक प्लेट मासु र एक छाक चाहिँ भातमा आफ्नो स्वाभिमान बिक्री गर्ने अझै तर्खर हुन्छ भने यो देशको लागि अत्यन्त चाहिँ पीडादायी र चाहिँ दुर्भाग्यपूर्ण विडम्बना बन्दछ। त्यसैले यिनीहरूको अहिले चाहिँ राजनीतिक सरगर्मीको हिसाबमा हेर्ने हो भने यिनीहरू अतालिएका छन् किन व्यापक भ्रष्टाचार गरेका छन्। एउटा चाहिँ प्रधानमन्त्री भएको मान्छेको उमा चाहिँ तपाईँको अरब होइन खरबौँ चाहिँ के भन्दाखेरि खातामा भारतीय रिजर्भ ब्याङ्कदेखि लिएर स्विस ब्याङ्कदेखि लिएर यहाँका विभिन्न चाहिँ भनौँ प्लटिङदेखि लिएर तपाईँको चाहिँ ब्याङ्कमा जम्मा भएको अवस्था पनि छ। हेर्नुहोस्, यो त अब भविष्यमा यसको अनुसन्धान र पाटोले दायरै गर्ला।
ठिक छ, राजनीतिक।